जङ्गली कुरिलो अलि अर्कै खालको हुन्छ। जस्तै यही सिडहरू पनि कति खालको हुन्छ, जर्सी किङ भन्छ, YC U75 भन्छ, अनि अमेरिकन किङ नाइट के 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 थुप्रो जातको छ।
ए हजुर हजुर हजुर।
त्यो मध्ये पहाडमा फल्ने त्यो जङ्गली कुरिलो अर्कै हो। यो कुरिलो चाहिँ पहाडको मान्छेहरूले पनि यतै आएर गर्नुहुन्छ। बगरै भन्नाले बगर नै पनि चाहिँदैन र पक्का बगर भए पनि फरक पर्दैन, किनभने यसले अडिनलाई मात्रै जमिन खोज्ने हो, नत्र भने यसलाई अत्यन्तै धेरै मल चाहिन्छ।
हजुर।
अब बालुवामा यो अडिन्छ अनि मल चाहिँ खाद्य तत्त्व मल दिएपछि यो फल्छ। यसको टुसा अङ्कुरण हुनलाई चाहिँ एकदमै खुकुलो माटो चाहिन्छ, जहाँ बालुवा मिश्रित माटो चाहिँ कम्प्याक्ट हुँदैन, टाइट हुँदैन।
ए
टाइट नभएपछि यसले आफ्नो उत्पादन चाहिँ राम्रोसँग दिन्छ भन्ने हुनाले बगर रोज्या हो। नमस्ते यहाँहरूलाई पनि।
हजुरको शुभ नाम?
मेरो देवेन्द्र प्रसाई, मेरो बसाइ यहाँ दमकाठ, म पेसाले कृषिकर्मी।
कृषिमा क्रान्ति ल्याउनु हुने तपाईँ।
कृषिमा अब व्यावसायिक कृषि गरौँ भन्ने सोचका साथ लागिरहेको छु।
यतिर कृषिमा क्रान्ति गर्दै गर्दाखेरि यतिखेर सुरुवात चाहिँ कसरी गर्दै हुनुहुन्छ?
मेरो सुरुवात चाहिँ सबैभन्दा पहिले कुखुरा फार्मबाट भयो। कुखुरा फार्म अहिले पनि छँदैछ। बिचमा कुखुरामा यो लकडाउन पछाडि र हिजो अस्तिसम्म एकदम विषम परिस्थिति आएको कारणले कुखुरामा अलिक ठुलो लस बेहोर गर्नु पर्यो। अनि त्यस पछाडि फेरि फेरि बिस्तारै बिस्तारै बामे सर्दै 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 अहिले फेरि टुङ्गोमा ल्याउने प्रयत्न गर्दैछु। आइपुग्न आइपुग्न पनि आँटेको छु, अब नजिक नजिक छु। र यता चाहिँ पशुपञ्छीजन्य मात्रै होइन, खेतीबारीमा पनि सम्भावना छ भनेर चाहिँ यो एउटा नेपालमा अथवा पूर्वमै सबैभन्दा ठुलो यो अत्यन्तै प्रोटिनयुक्त तरकारीको रूपमा खाइने कुरिलोलाई व्यावसायिक रूपमा गर्दैछु यो बगरमा।
यो बगरमै रोप्नु पर्ने कुरा खास किन बगरमै रोप्नु पर्थ्यो यो कुरिलो चाहिँ?
होइन, यसको चाहिँ बगरै भन्नाले बगर नै पनि चाहिँदैन र पक्का बगर भए पनि फरक पर्दैन, किनभने यसले अडिनलाई मात्रै जमिन खोज्ने हो, नत्र भने यसलाई अत्यन्तै धेरै मल चाहिन्छ।
हजुर।
अब बालुवामा यो अडिन्छ अनि मल चाहिँ खाद्य तत्त्व मल दिएपछि यो फल्छ। यसको टुसा अङ्कुरण हुनलाई चाहिँ एकदमै खुकुलो माटो चाहिन्छ, जहाँ बालुवा मिश्रित माटो चाहिँ कम्प्याक्ट हुँदैन, टाइट हुँदैन।
ए
टाइट नभएपछि यसले आफ्नो उत्पादन चाहिँ राम्रोसँग दिन्छ भन्ने हुनाले बगर रोज्या हो।
तपाईँहरूले यो कुरिलो खेती गर्नुपर्छ भन्ने शिक्षा चाहिँ कहाँदेखि पाउनुभयो? तपाईँले योभन्दा अगाडि त्यस्तो कुनै सिक्नुभयो?
होइन, यो त खोज तलासकै विषय हो। अब के गर्दा हुन्छ, कसो गर्दा हुन्छ भन्ने सिलसिलामा अब बन्दाकोपी फुलकोपी त आम किसानहरूले लगाइरहेका छन्।
हजुर।
अलिकति फरक गरौँ न भन्दा फरक गर्ने सिलसिलामा यो खेती रोजेको। अब जस्तै यहाँ माथि अहिले आउँदा आउँदै देख्नुभयो होला, धेरै बिघा क्षेत्रफलमा चाहिँ त्यो घर तरुल रोप्दै हुनुहुन्छ एकजना साथीले। उहाँले चाहिँ लगभग लगभग 80-90 बिघामा रोप्दै हुनुहुँदो रहेछ यहाँ लगायत अन्य विभिन्न ठाउँमा।
ए अँ हजुर,
अब त्यो उहाँले पनि त्यस्तै सर्च गर्नुभयो होला घर तरुलको चाहिँ अब नेपालभरि त्यो माघे सङ्क्रान्तिमा चाहिँ
भित्रिन्छ नेपालीहरूको घर घरमा।
घर घरमा भित्र्यौँ भन्ने हिसाबले होला। हो त्यस्तै हाम्रो पनि यो एकदमै बिरामीहरूले खोजी खोजी खाने खालको उत्पादन भएको कारणले यो गरौँ न त, अरू त अरूले गरेकै छन् नि भनेर
औषधीय गुण पनि भयो, सँगसँगै यो बहुआयामिक पनि रहेछ।
औषधीय गुण बहुआयामी पनि भयो। अनि यो खेती चाहिँ सजिलो, एकपल्ट लगाएपछि यसलाई गोडमेल र मल खाद्य तत्त्व दिएपछि 12-15 वर्षसम्म यही बिरुवाले गर्न सकिने हुनाले यो सजिलो पनि हो।
तपाईँले रिसर्च गर्दै गर्दाखेरि सुरुवात चाहिँ तपाईँहरूले बिरुवा कहाँबाट ल्याउनु भयो?
बिरुवा चाहिँ यस्तो छ, नेपालको यो सिड हुन्छ गुटी, नेपालबाट ल्याएर यहीँको बिउ बिजन बिक्री केन्द्रबाट ल्याएर हामीले यहाँ ट्रायल गऱ्यौँ। त्यो चाहिँ एकदमै न्यून मात्रै जर्मिनेसन भयो, अलिअलि मात्रै उम्रियो,
जस्तै 50 वटा बिरुवा लगायो भने 10% मात्रै आउने कि कस्तो?
अझै कम आयो,
ए अझै कम आयो। हजुर
अझै कम आयो। अब त्यो हिसाबले त यहाँ पनि सस्तो छैन बिउ, एकदम महँगो छ।
हजुर
अनि यसरी त हुँदैन भनेर हामीले यसो रिसर्च गर्दाखेरि यसको सिड चाहिँ अमेरिकामा पाइँदो रहेछ भन्ने कुरो पत्ता लाग्यो।
हजुर।
अनि अमेरिकाबाटै मगाएर उहाँको जर्मिनेसन चाहिँ 85% भयो।
सम्भव कसरी रह्यो अमेरिकाको बिउ नेपालमा उमार्नलाई?
होइन, साथीभाइको सम्पर्कबाट उहाँ हुने साथीहरूलाई यस्तो यस्तो छ, मलाई यो पठाइदिएन भन्यौँ। उहाँहरूले अब यसो आउनेहरूलाई मेरो पार्सल लगिदिनु भन्ने हिसाबले ल्याएको। अब त्यो पनि यथेष्ट लिगल रूपमा पाइन्थ्यो पाइँदैन थियो त्यो त थाहा छैन।
त्यही हो, हामीले 12-15 पाउन्ड जति बिरुवा ल्याएर
थोरै हिँड्दै पनि जाउँ न हामी। 12-15 पाउन्ड ल्याएर सुरुमा कति जमिनमा चाहिँ तपाईँहरूले रोप्नुभयो एउटा अभ्यासको लागि होइन?
अभ्यासको लागि त पहिले यही दुईटामा सुरु गऱ्यौँ, यही जहाँ हामी उभिएका छौँ त्यहीँ।
ए यही गर।
अनि त्यस पछाडि यो राम्रोसँग सपियो, सपेपछि फेरि उताको दुईवटा गरामा, अनि त्यस पछाडि तेस्रो गर्दै जम्मा 3 बिघा क्षेत्रफलमा छ। अब मासतिर 1 बिघामा बढाउने र अब यसमा इच्छा राख्ने किसानहरूलाई बिरुवा वितरण गर्ने अभियानमा छ।
जो इच्छुक कुरिलो खेती गर्नु चाहनुहुनेले चाहिँ बिरुवा पनि उत्पादन छ।
उहाँहरूलाई चाहिँ एकदम
त्यसमा कस्तो तपाईँले बिया दिनुहुन्छ कि उमारेरै दिनुहुन्छ टुसा उमारेकै?
उहाँहरूलाई बिहा लाने इच्छा गर्नुभयो भने त त्यो पनि दिन सकिएला, तर बिहा लाने सल्लाह भर्सक हामीले दिएका छैनौँ। किनभने त्यो जर्मिनेसन चाहिँ यसको एकदमै अप्ठ्यारो छ। 1 महिनादेखि 40 दिन लाग्छ उम्रिनलाई, अनि त्यसलाई निकै हाई केयर गर्नुपर्ने हुन्छ।
उम्रिनलाई।
त्यसले गर्दाखेरि भर्सक तपाईँहरू लसमा पर्नुहुन्छ। त्यो बराबरीको बरु मूल्य निर्धारण गरेर तपाईँहरू तयारी बिरुवा नै लानुहोस् भनेर भनेका छौँ। जति सम्पर्कमा हुनुहुन्छ धेरै किसानहरू हामी पनि गर्छौँ यो बिरुवा चाहिँ दिनु पऱ्यो भनेर, किनभने यसको फल्ने गुणस्तरै फरक पऱ्यो कि हाम्रो स्वदेशको बिजन र उहाँको बिजनमा।
ए तपाईँहरूले 15-16 पाउन्ड भन्नुभयो नि, त्यति ल्याएर चाहिँ तपाईँहरूले यतिखेर 3 बिघामा फैलाइसक्नु भएको छ।
3 बिघामा फलायौँ, त्यसमा पनि 3-4 पाउन्ड चाहिँ हामीले बर्दिवासमा बेच्यौँ,
बर्दिवेशमा त्यसबाट पनि बेची पनि सक्नुभयो।
बेची पनि सक्यौँ।
पछिल्लो समय यसको माग कतिको आउँदैछ बजारमा कुरिलोको लागि?
छ सर माग त एकदमै धेरै छ, किनभने किसानहरूले एउटा राम्रो व्यवसाय के हो त भन्ने कुरोमा उहाँहरू पनि अध्ययन अनुगमनमै हुनुहुन्छ। उहाँहरूले पत्ता लागेसम्म मागिराख्नु भएको छ, किनभने बहुवर्षीय खेती हो, धेरै वर्ष हुन्छ एकपल्ट लगाएपछि, त्यसले गर्दाखेरि पनि इच्छुक हुनुहुन्छ।
अब कृषि गरेर निराश भएका कृषकहरू हुन्छन् नि, जस्तै कि अब कृषि गर्नुहुन्छ तर फाइदा भएन, त्यसले लसमा गयो, अब हुँदैन रहेछ भनेर विदेश पलायन हुने अवस्थाहरू पनि छ।
व्यापक छ नि, व्यापक छ। त्यो चाहिँ यो मेरो लामो अनुभवले के भन्छ भने कृषिमा कहिल्यै घाटा हुँदैन यदि राज्य उत्तरदायी हुने हो भने। हाम्रो त अब हेर्नु न, यत्रो ठुलो सीमा नाकाहरू भारतसँग जोडिएको छ। भारतमा यति धेरै नाका भएपछि भारतमा अब कृषिलाई अत्यन्त ठुलो सब्सिडी दिएको कारणले न्यून मूल्यमा त्यहाँ उत्पादन हुन्छ, अनि बोर्डरबाट छिरिदिन्छ।
हो
छिरेपछि यहाँको मूल्यको उत्पादन लागत नै आउँदैन। त्यो भएर जहिल्यै किसान निराशमा, जहिल्यै निराशमा।
हजुर
अब एउटा इक्जाम्पल दिउँ न, अघिल्लो वर्ष मकैको दाम 2800-2900 रुपियाँ किलोमा, 28-29 रुपियाँ किलोमा आउँदाखेरि आजभोलि मकै कति रोपेका छन् किसानले हेर्नु त।
हजुर।
भनेको हुने रहेछ भने त गर्छन् नि, अब यसपालि हुन्छ कि हुँदैन थाहा छैन। अब यहाँको चाहिँ टुङ्गै हुँदैन। अब त्यो भएको कारणले अब लागत मूल्य उठेर अलिकति स्वरोजगारको अवस्था बन्यो भने त नेपालीहरूले स्वदेशमै काम गर्छन् जस्तो लाग्छ।
राज्य उत्तरदायी नबन्दाखेरि चाहिँ कृषकहरू डुब्नु परेको अवस्था छ लसमा जाने है।
एकदमै त्यही हो नि। राज्य उत्तरदायी नभएर अनि यहाँको बिउ बिजनलाई चाहिँ गुणस्तरीय रूपमा चेक जाँच नगरिदिएर, गुणस्तर चेक जाँच नगरिदिएर अब यही फुलकोपी बन्दाकोपीको बिउहरू पनि पटक्कै उम्रेन, बर्बाद भयो भन्ने किसानहरू कति देखिन्छन्, कति पीडित छन्। अब एउटा करेलाको बिउलाई एउटा गुटीलाई 10 रुपियाँ पर्छ, 10 रुपियाँ गोटाको किनेर कति व्यवसाय खेती गर्नु समस्या छ नि। त्यस्तो कारणले यहाँ चाहिँ कृषि विज्ञहरू लगाएर त्यस्ता कुराहरू आफ्नै देशमा उत्पादन गरिदिए, सस्तोमा मल बिउ पानी दिएदेखि राम्रो हुन्थ्यो, सबैजनाहरू अडिनुहुन्थ्यो, कृषिमा एउटा क्रान्ति हुन्थ्यो भन्ने हाम्रो आशा हो।
तपाईँहरू यसरी यो कुरिलो खेती गरेर होइन, यहाँबाट निस्केको यो डुकोहरूलाई चाहिँ तपाईँले बजार व्यवस्थापन चाहिँ कसरी गर्नुभएको छ?
टुक्को नै टिप्ने हो यसको। आज यहाँ हार्भेस्ट गरिसकेँ, त्यो भएर त्यति अलिक पातलो पातलो मात्रै देख्दैछु।
हजुर हजुर
यो चाहिँ यस्तो छ, जहाँ जनसङ्ख्या बढी छ र जो अलि सक्षम खालको मान्छे छ उहाँहरूले मात्रै खाने भन्ने नेपालको एउटा बुझाइ छ।
हजुर हजुर।
त्यो भएको कारणले यहाँ पनि मोटामोटी 8-10 किलो चाहिँ लोकल बजारमा जान्छ,
ए
हजुर।
बाँकी चाहिँ हामी पोखरा र काठमाडौँ पठाउँदैछौँ।
ए पोखरा काठमाडौँ जान्छ है?
जहाँ चाहिँ अब अलि सम्पन्न अलि घरानीय मान्छेहरू हुने अनि विदेशी पर्यटकहरू पनि ठोकिने भएको कारणले विदेशीहरूले चाहिँ यो अनिवार्य खोजेरै खाँदो रहेछ।
ए
नेपालीहरूले पनि अब अस्तिको कोरोनादेखि चाहिँ कुरिलो खानुपर्ने रहेछ है भन्ने कुरो चाहिँ एकदमै लागेको छ उहाँहरूलाई।
नेपाली समुदायमा चाहिँ कुरिलोको खान जानेको रहेनछन् भन्दा हुन्छ रहेछ त्यसो भने।
यो कोरोनाभन्दा अगाडि सायदै जानेको थिएन होला।
हजुर। त्यो डब्बु त्यस्तो।
यहाँ यही हो, यो भोलिलाई तयारी भयो।
हजुर
नेपालमा त्यही त भर्खरै यसको अभ्यास हुन्छ, तर यहाँ अहिले बारीबाटै 8-10 किलो चाहिँ बारीबाटै बिक्छ।
हजुर
ए यहीँबाट?
यहीँबाट मेरो छोरालाई यस्तो भयो, श्रीमतीलाई यस्तो भयो, आमालाई यस्तो भयो, यो चिज जसै गरी मलाई दिनु भन्दै आउनुहुन्छ। अनि यो एक खालको अब औषधि नै रहेछ कि जस्तो पनि लाग्छ।
हजुर। म्याक्सिमम् मिनिमम कति रुपियाँ केजीसम्म हुन्छ? म्याक्सिमम् कतिसम्म जान्छ, मिनिमम कति
अब यो अस्तिको जस्तै विषम परिस्थितिमा त अब त्यो मान्छेहरूले अलिकति लुटेको पनि होला।
केजीको? हजुर।
जस्तै कोरोनाको टाइममा म आफै कोरोना पीडित हुँदाखेरि मैले 2000 रुपियाँ किलो किनेर खाएँ।
ओहो हजुर
अनि त्यहाँदेखि मलाई यो कुरिलो खानुपर्ने रहेछ, यसको खेती नगरी भएन भन्ने पनि लाग्यो हो।
हजुर
ए
तर जेनरल्ली बजारलाई अध्ययन गर्दाखेरि यो अब सर्टेजको टाइम हुन्छ, जस्तै पुस र माघ यो फल्दैन, न्यून फल्छ।
हजुर
अनि एकदम पानीको सिजनमा फल्दैन, जस्तै साउन भदौ हो।
हजुर
यो 4 महिना चाहिँ यो 1000देखि 1200सम्म किलोमा जान्छ यहीँबाट।
हजुर।
यही तपाईँकै बगानबाट?
बजार चाहिँ 1300 1500को हुन्छ। किनभने त्यतिखेर हाम्रो यो बारीभरि खोज्यो भने 10 किलो मात्रै निस्किन्छ, फल्दैन।
ए हजुर।
ए
अनि त्यस्तै होला अन्त पनि अब भने
भनेपछि यसलाई अलिकति सुक्खा ठाउँ पनि चाहिने जस्तो बुझ्यो नि होइन?
सुक्खा भन्दा पनि पानी नजम्ने ठाउँ हुनु पऱ्यो।
पानी हालिसक्दा स्वाट्टै सुकिहाल्ने।
यो चाहिँ ओसिलो चाहिँ हुनु पऱ्यो, पानी चाहिँ निस्किहाल्नु पऱ्यो।
ए त्यस्तो खालको माटो पनि यसलाई उपयोग चाहियो।
त्यो भएर पनि बालुवा चाहिँ उपयुक्त हो भन्ने कुरा हो। बालुवा
जस्तै अब यो खेती नयाँ गर्नेहरूलाई चाहिँ माटोले कसरी चिन्नु सकिन्छ, कसरी चाहिँ त्यसलाई माटो रोज्नु सकिन्छ किसानहरूले चाहिँ?
होइन, माटो त अलिकति बलौटे माटो नि हेर्नुपर्छ। यी यस्तै अब यसो हेर्दा फ्यास फ्यास गर्ने बालुवा मिसिएको माटो हेर्नुपर्छ, त्यो चिनिन्छ। जसरी अब जस्तै पागिलो माटो र बलौटे माटो त छुट्याइहाल्नुहुन्छ। अनि बालुवा भए पनि फेरि गहिरोमा भएन, डाँडो हुनु पऱ्यो।
ए डाँडै हुनु पर्यो त्यसको लागि चाहिँ।
त्यो पहाडमा मात्रै हुने खेतीको रूपमा अथवा कुरिलो त पहाडमा मात्रै फल्छ भन्ने मानसिकता पनि छ नि त हामी नेपाली समाजमा त, पहाडबाट आउँछ कुरिलो भन्ने।
होइन, पहाडमा चाहिँ त्यो जङ्गली कुरिलो हुन्छ, यसको पनि अब भेरिएन्ट टाइप हुन्छ नि त।
ए हजुर हजुर।
जङ्गली कुरिलो अलि अर्कै खालको हुन्छ। जस्तै यही सिडहरू पनि कति खालको हुन्छ, जर्सी किङ भन्छ, वाइसी U75 भन्छ, अनि अमेरिकन किङ नाइट के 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 थुप्रो जातको छ।
ए हजुर हजुर हजुर।
त्यो मध्ये पहाडमा फल्ने त्यो जङ्गली कुरिलो अर्कै हो। यो कुरिलो चाहिँ पहाडको मान्छेहरूले पनि यतै आएर गर्नुहुन्छ, किनभने बागलुङको साथीले पनि हिजो फोन गर्नुभएको थियो, 2-4 बिघा जग्गा पाइन्छ भने हेरिदिनु न, त्यतै हावापानी उपयुक्त छ भन्दै थियो।
ए हजुर हजुर
किनभने अलि यसलाई टेम्परेचर चाहिन्छ।
हजुर।
ए तातो चाहियो।
ए तातो ठाउँ चाहिने भयो है। जोखिम चाहिँ नि के हुन्छ सर अब यो कुरिलो खेती गर्दै गर्दाखेरि?
यसको जोखिम भनेको चाहिँ झुसुले अत्याधिक लाग्छ।
हजुर
झुसुलेलाई विषादी हाल्नुपर्ने हुन्छ, अब अरूहरूले हाल्नुहुन्छ, हाम्रोमा चाहिँ विषादी युरिया डिएपीहरू चलाएको छैन।
हजुर।
त्यो भएर हामी चाहिँ झुसुलेलाई मेन पावर लगाएरै टिपेर प्लास्टिकमा हालेर अनि मार्छौँ।
प्लास्टिकमा बोकाएर टिपेर त्यसले भुटेर खानु मिल्ने भए त धेरै पो हुन्थ्यो होला है।
थुप्रो हुन्छ। हिजो अस्तिसम्म झुसुले नै झुसुले थियो, सबै टिपेर
केरो नजान्थ्यो होला त्यो दोस्रोमा।
हजुर
निर्मूलीकरण गरेको। यसलाई चाहिँ हामी यो धेरै वर्ष खेती नभएको जमिन पनि हो।
हजुर
हजुर।
यो हामीले काम गर्दाखेरि एकदम घना काँसघारी थियो, फान्नै धेरै समय लाग्यो।
हजुर हजुर
अनि त्यसले गर्दाखेरि यहाँ चाहिँ अर्ग्यानिक निकाल्न सजिलो हुन्छ होला। भोलि भोलि अब एक्सपोर्ट गर्नु पर्यो भने पनि यो चाहिँ क्वालिटी चेकमा पास हुन्छ भनेर हामीले अर्ग्यानिक बेसमै काम गरिरहेका छौँ। एकदम गोबर मल, झोल मलहरू बनाएर, कुवाको पत्ती मलहरू बनाएर।
हजुर। यो मलहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ मल सर?
यो त्यो पल्लो खाडीमा हामी आफै यो पात पतिङ्गरहरू कुहाएर कम्पोस्ट बनाउँछौँ, त्यो पनि प्रयोग गर्छौँ।
हजुर।
अनि गोबर मल बाहिरबाट पनि ल्याउँछौँ। यो मल चाहिँ हाम्रो माथि यो फोहोर मैलाबाट उत्पादित बायोग्यास छ, त्यसबाट यो अर्ग्यानिक फर्टिलाइजर निस्किन्छ झोल।
हजुर हजुर।
त्यो झोललाई चाहिँ ट्याङ्करमा ल्याएर यहाँ लगाएर हेरिरहेका छौँ, एकदमै राम्रो छ।
ए यो झोल चाहिँ
हजुर,
यो चाहिँ माथिबाट ल्याउनु भयो, यो किन्नु भएको?
यो किनेको हो।
अब यो रेयर कुरिलो खेती भनेको अहिलेको समयमा चाहिँ रेयरै छ है,
हजुर हजुर,
जतासुकै पाइने नि।
जतासुकै पाइन्न सर, यो जोसुकैले गर्नु भएको छैन।
हजुर।
यसमा अत्यन्त मेहनत पनि छ।
हो।
यो चाहिँ अब राजा खेती जस्तो यसले झार पटक्कै सहँदैन।
हजुर।
यो अब हामीले गोडेको 15 दिन पनि भएको छैन, अत्यन्तै मल र ओस भएको कारणले एकै हप्तामा झार फेरि वात्तै त्यत्तिकै आइहाल्छ।
अहिलेको उत्पादन कति छ सर? दैनिक उत्पादन कति कति केजी जति?
यस्तो यसमा हुनुपर्ने उत्पादन चाहिँ 250 किलो हो। तर अब यो बिरुवाहरू चाहिँ म्याच्योर भएको छैन, यसलाई 2 वर्षसम्म चाहिँ नटिप्ने भन्छ भन्नलाई, तर हामीले खर्च धान्न नसकेर अब टिप्न थालिहाल्यौँ।
हजुर। हजुर।
त्यसो गर्दाखेरि अहिले दिनदिनै बढ्ने क्रममा छ, अहिले 100 क्रस भएको छ।
ए।
किनभने यताको चाहिँ भर्खर 6-8 महिना मात्रै भयो हामीले लगाएको,
हजुर।
यसले चाहिँ 1 वर्ष नाग्यो, त्यो चाहिँ 1.5 वर्ष भयो। अनि त्यहाँबाट अलिक धेरै आफ्नो क्षमतामै आउँछ, यहाँ अलिक कम, त्यहाँ चाहिँ निकै कम छ। अब यसको भित्र गानो चाहिँ अलिक बिस्तार हुनुपर्छ, त्यो बिस्तार।
ठिक छ, हामी त्यसमा पनि हेरौँ न होइन। यो जुन हामी सबैभन्दा पहिले त 1.5 वर्ष पुगेको हेरौँ होइन। अब यो चाहिँ कति 8 महिना भन्नुभयो नि?
यो 8-9 महिनाको।
ठिक छ, हामी 8 महिना पुगेको पनि भित्र हेरौँ न कस्तो रहेछ। तपाईँहरूले बिरुवा रोप्दाखेरि एउटा बोट रोप्नुभएको है?
एउटा एकदमै सिङ्गल सिङ्गल।
एउटा सिङ्गल। अब म्याक्सिमम् यतिखेर ठुल्ठुलो गाछ भनेको 6वटा 7वटासम्म पुगेको छ।
6-7वटा छोड्नुपर्छ।
6-7वटा चाहिँ छोड्नुपर्छ।
यो त टिपेन र छोड्यो भने त थुप्रो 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 हुन्छ नि त।
ए ठुलो ग्याङ हुने है
यो चाहिँ 8 महिना भयो।
यो चाहिँ, यहाँको बिरुवाहरू चाहिँ।
यहाँको बिरुवाहरू यो यस्तो ठुल्ठुलो ठुल्ठुलो टुसाहरू आउँछ, जति मोटो टुसा आयो त्यति राम्रो हो।
हामी अलिक माथि माथि जाउँ न बिस्तारै। र यसबाट चाहिँ जति पनि यो 2 वर्ष 2.5 वर्ष पुगेको बोट र यसमा पाउने बोटमा चाहिँ अलिकति थोरै मात्रै पाइरहेको छ यसमा चाहिँ। अब उत्पादन कम छ।
यसमा अलिकति कम हो।
यसलाई भिटामिनहरू चाहिँ के के दिनुपर्छ ठ्याक्कै यो अब यतिको टुसा पलाउने बेलामा चाहिँ?
यसलाई केही पर्दैन, कम्पोस्ट मल मात्र मल। अब यसलाई 3-3 महिनामा मल पुर्याउन सक्यो भने अनि झार निकालिदियो भने बस त्यति हो, अरू केही खोज्दैन यसले, त्यति नै।
त्यति नै चाहिने, यसलाई भिटामिनहरू दिइराख्नु परेन।
परेन सप्लिमेन्ट।
जस्तै यो जाडो मौसममा त धेरै हुस्सुहरू लाग्छ नि, त्यतिखेर चाहिँ
त्यही त जाडो मौसममा त यो आफै उत्पादन कम हुन्छ, त्यो पुस र माघमा त एकदमै न्यून हुन्छ, पर्दैन पर्दैन।
हुस्सुको दबाई दिनुपर्छ पर्दैन? पर्दैन है त्यतिखेर।
यो बाँस प्रजातिको भएर निकै बलियो छ यो बिरुवा।
बाँस प्रजातिमा पर्छ यो चाहिँ। यसको फल चाहिँ अब स्टोरी फल्दो रहेछ,
तामा जस्तो, तामा जस्तो आइरह्यो नि।
पाक्दा चाहिँ हरियो रातो हुने होइन।
कृषकले यो खेती गर्ने भने निराश हुनु पर्दैन भन्ने रहेछ।
पर्दैन। यसको त फरेनमा पनि धेरै राम्रो डिमान्ड छ, 3400-3500 रुपियाँ किलो अहिले दुबई कतारमा हामीले यसो रेट बुझेको, त्यहाँ साथीभाइहरूलाई भनेर 3500 रुपियाँ नेपाली करेन्सी पर्दो रहेछ पर केजी उपभोक्ताले खाने आजको दिनमा।
महँगो। हजुर।
कहिलेकाहीँ घट्ने बढ्ने त हुन्छ होला। यो हेर्नु न, यति राम्रो चिज छ, यो 3-4वटा टुसा हालेको छ, यो क्वालिटीको टुसा आयो भने
हजुर।
एकदम राम्रो। यसको पनि लक्षण राम्रो छ।
हजुर। राम्रै फलिरहेछ नि।
यतिखेर त तपाईँले नेपाली बजारमा पनि निकै चलेका काठमाडौँ पोखरा जस्तो बजारमा तपाईँले यसको मार्केटिङ गरिराख्नु भएको छ। अब आगामी आउने दिनहरूमा चाहिँ यसलाई बाहिर देश पनि पठाउने तयारी के छ तपाईँहरूको चाहिँ?
अब यस्तो छ, किसानहरू जस्तै अपेक्षाकृत रूपमा जसरी मागिराख्नु भएको छ, उहाँहरूले बिरुवा लगेर मेहनत गरेर उत्पादन बढाउनु भयो भने हामी एक्सपोर्ट गर्ने तयारीमा छौँ।
हजुर,
उहाँहरूको पनि लिने
स्टोर जस्तो बनाउने तपाईँहरूले
एउटा कोल्ड स्टोर यसलाई सङ्कलन गर्ने स्टोरेज बनाएर अनि बाहिर पठाउने योजनामा नै छौँ।
अहिले भारतबाट कति आएको हुन्छ यो कुरिलोहरू? हुन्छ
यो चाहिँ आउँदैन,
यो चाहिँ आउँदैन है,
यसको जम्मा खानेकुरा भने यति हो।
डुकु मात्रै।
यो चाहिँ यो आएर चाहिँ हामीलाई नोक्सानी गरेको छैन।
भनेपछि किसानले यदि कुरिलो खेती गर्ने भने यसले चाहिँ राम्रो उत्पादन दिन्छ, रिस्क पनि त्यस्तो छैन होला अरूमा जस्तो।
हजुर, रिस्क छैन सर। यसको रिस्क भनेको जमिन मात्रै हो, जमिन डुब्यो भने चाहिँ फेरि गयो सत्यनाश।
हजुर।
अब यो हेर्दा यति छ, मोटामोटी 55 लाख रुपियाँ लगानी भएको छ।
यसमा
लगानी मात्रै।
एउटा बिरुवालाई नै 35 रुपियाँ पर्छ।
हजुर।
अनि यो आधुनिक उपकरणहरू प्रयोग नगरेको, नपाएको, नगरेको कारणले अलि लेबर कस्ट ज्यादा छ हाम्रो।
दाइ 35 लाख लगानी गर्नुभयो, ए 55 लाख लगानी गर्नुभयो यतिखेर होइन?
55।
अब त्यसको लगानी पैसा चाहिँ तपाईँहरूको उठ्यो कि उठेको छैन अहिले?
छैन, अहिले नै त कहाँ उठ्छ। अब यो गत वर्ष चाहिँ यो निकै राम्रो आम्दानी दिने रहेछ भन्ने लागेको छ मलाई, किनभने यसको गानोमा एकदमै बिस्तारो आउँछ। बिस्तारो आएपछि एउटा गानोबाटै तपाईँको 8वटा 10वटा फल्न थालेपछि उत्पादन मस्त बढ्छ। हामी 200-250 त्यो टार्गेटमा पुग्छौँ, अनि चाहिँ निस्किन्छ होला सर।
ए
अहिले चाहिँ अपरेटिङ कस्ट चाहिँ मजाले धानेको छ।
यो कुरिलो खास गरी विशेष गरेर तपाईँले मैले क्वेसन दोहोऱ्याएँ होइन, यो सुत्केरी महिलाहरूलाई जस्तै पेटमेन भएको महिलाहरूले खानु मिल्छ मिल्दैन यो? किनभने अलिकति भिटामिन अब धेरै पाइने भएको हुनाले के छ तपाईँहरूको ध्यानमा चाहिँ?
यसमा त यो मिनरल्स भिटामिनहरू यति धेरै पाइँदो रहेछ। स्पारागस न्युट्रिसन भनेर गुगलमा सर्च गर्नुभयो भने पनि देखिँदो रहेछ। एकदमै धेरै खालको भिटामिन भएको कारणले यो त सबैलाई रेफर गर्छ डक्टरले पनि। अब यहाँ पथरिया पनि जान्छ भन्दै आउनुहुन्छ, कोक र यो मिसाएर खायो भने पथरिया 5 दिन 6 दिनमा हुँदैन अरे।
ए
अब पथरिया पनि जान्छ भन्नुहुन्छ। क्यान्सरको बिरामीले त झन् खोजी खोजी खानुहुन्छ यो।
हजुर।
अब सुत्केरी विकनेस हुनेहरूले सबैले खोज्दै आउनुहुन्छ, उहाँहरूले बुझेरै खोजिराख्नु भयो होला
भनेपछि यो पेटमा भएको महिला दिदीबहिनीहरूलाई पनि खानु मिल्यो, किनभने सबै चिज मिलेकै हुने यसमा।
सबैले।
बन्देज कसैलाई छैन।
छैन कसैलाई यो चाहिँ नखानु भन्दा मेवा जस्तै हो, मेवा कसैलाई नखानु भन्दैन अरे।
कसै कसैले भन्ने गर्छ नि यो कुरिलो त यो के भन्छ याक्सा गुम्बाको भाइ हो भन्छन् नि।
हो त्यस्तै नै होला सर। यो मसँग काम गर्ने साथी चाहिँ विदेशमा त्यो फ्लाइटमा खाना प्याक गर्ने ठाउँमा बसेका रहेछन्। अनि त्यतिखेर त्यो फ्लाइटमा भिआइपी लबी हुन्छ अरे।
हजुर।
त्यो भिआइपी लबीमा एटलिस्ट 4 देखि 6वटा टुक्रा कुरिलो हाल्नै पर्छ अरे, जाँडो भए पनि कुनै पनि खानामा छुटाउनु हुँदैन अरे।
कुरिलोको टुक्रा। हजुर
त्यो भएर यसको महत्त्व अत्यन्त छ दाइ, यो त चिज हो भन्थ्यो उसले पनि।
हजुर। तपाईँ आफै अब यति धेरै अब खेती गर्नुको त 2.5 वर्ष भयो है, तपाईँले पनि त खाँदै गर्नुहुन्छ होला गरी होइन? खाँदाखेरि तपाईँको अनुभव कस्तो भयो? जुन यो कुराहरू हामी जति गऱ्यौँ नि त्यो चिजहरूमा चाहिँ तपाईँले कस्तो अनुभव भयो, अलिकति सेयर गर्नु।
होइन यो त हाम्रो त यो प्राय प्राय डेली नै हुन्छ अहिले खानामा, किनभने त्यहाँ प्याकिङ गर्ने पठाउने कुरामा टुक्राहरू भाँचिन्छ, त्यो बजारमा जाँदैन।
हजुर हजुर।
त्यो यहाँ काम गर्नेले हामीले सबैले खाने गरी पुग्छ। अनि जहिले खाइरहेका छौँ। अब यो चाहिँ कस्तो भने यो कम्प्लिटली खाने भने माछा मासु नखाँदा पनि हुन्छ भन्ने गरेको
पानी पर्यो,
विश्वास छ, राम्रो छ यो।
माछा मासु नखाए पनि हुने गरी को विश्वास छ यो चाहिँ, त्यतिसम्मको हुन्छ हो?
पानी मात्रै पऱ्यो।
पानी पऱ्यो ठिक छ।
पानी एकदम चाहिएकै छ यहाँ, ठिकै हो।
लगभग तपाईँको यो कुरिलो खेतीको जुन फार्म छ धेरै रहेछ, लगभग 3 बिघा जति। त्यसमा हामी घुम्यौँ हेऱ्यौँ होइन, निकै नै रमाइलो पनि लाग्यो तपाईँको कृषि फार्ममा आउँदाखेरि। र यो जुन कुरिलो खेती गर्दै गर्दाखेरि का कुराहरू तपाईँले सेयर गर्दै गर्दाखेरि नेपालको बिउबाट पनि सुरुवात गर्नुभएको रहेछ, त्यसबाट पनि तपाईँले चित्त नबुझेपछि अमेरिकासम्म पुग्नुभएछ त्यो बिउको लागि। त्यहाँबाट 15-16 पाउन्ड ल्याएर आज यहाँनिर 3 बिघासम्म फैलाउनु भयो। 5-6 पाउन्ड चाहिँ तपाईँले बिक्री पनि गरेँ भन्नुभयो होइन। यो एकदम खुसीको खुट्किलाहरू हुन् यहाँनिर। आज यति धेरै जुन यो कुरिलो खेतीहरू गर्दै गर्दाखेरि तपाईँको मनमा चाहिँ कस्तो कुराहरू खेलिरहेको छ यतिखेर? खुसी छ या त?
होइन खुसी नै छु। अब स्थानीय सरकारले अलिकति हेरिदिनु पर्ने मलाई कहाँ के लागेको छ भने स्थानीय सरकारले यत्रो स्थानीय सबै वरिपरि पेरिफेरीका मान्छेहरू 20-22 जनाले दैनिकी रोजगारी पाइरहेका छन्। त्यसले गर्दाखेरि हाम्रो खर्च पनि एक्सेस भइरहेको छ। त्यसको ठाउँमा अलिकति आधुनिक यन्त्रीकरणमा सहजीकरण गरिदिएदेखि हामी पनि बाँच्थ्यौँ र उहाँहरूले पनि रोजगारी पाउनुहुन्थ्यो भन्ने हो। तर त्यो कुरो चाहिँ पटक्कै भएको छैन। अन्य कुरामा त अब आफ्नो मेहनत हो, आफ्नो परिश्रम हो, गरिरहेका छौँ। खुसी नै छु। बजार सुनिश्चितै छ, अहिलेसम्म बिग्रिएर कुहिएर फ्याँक्नु परेको छैन। सबैजनाले ओहो यहाँ पाइँदो रहेछ नि त, यो त कहाँ कहाँ खोजेँ भन्दै आउनुहुन्छ, अलिकति गर्व लाग्छ त्यसो हुँदा। वास्तवमा सोसाइटीमा समाजमा चाहिने कुराकै खेती गरिएछ कि जस्तो आभास हुन्छ।
जस्तै यो खेती त वातावरणलाई पनि त राम्रो भयो नि त होइन?
एकदम ग्रिनरी हेर्नु न, कति आनन्द आउँछ बस्दाखेरि। वातावरण एकदम स्वच्छ बनाउँछ, किनभने यहाँ त एकदम घना काँसघारी थियो यहाँ।
त्यो विगत सम्झिँदा कस्तो लाग्छ तपाईँलाई?
पहिलेदेखि।
यस्तो यतिको म बनाउँछु जस्तो लाग्थ्यो लाग्दैन थियो त्यो जुन तपाईँले त्यो काँसबारी फाड्दै गर्दाखेरि तपाईँले?
त्यही त होइन, अथक प्रयासपछि त होला, तर कहिले यो काँसको जरा मासिएला जस्तो लाग्थ्यो कि। जति गोड्यो काँसकै जरा मात्रै आउँछ, जति गोड्यो काँसकै जरा मात्रै। यसपालिदेखि मात्रै यो झारहरू अर्को खालको झारहरू आउनु थालेको। यहाँ मुनि त अब छ्याप्पै काँसको जरै जरा मात्रै थियो नि त, उसले त झन् मल पनि पायो, पानी पनि पायो, ओहो भनौँ निस्किहाल्यो, त्यस्तो थियो। तर हुँदो रहेछ गर्दाखेरि
आज काँसले समेत तपाईँले जित्नुभयो।
काँसलाई चाहिँ एकदमै जित्यो। अब आएको छैन काँस, एउटा पनि देखिँदैन।
लगभग हामी यतिखेर समयको अन्ततिर पनि आइसकेको छौँ होइन। मैले सोध्न बिर्सेको र तपाईँले यो कुरा चाहिँ मैले भन्नु पाए हुन्थ्यो भन्ने खालको कुनै छ भने प्लिज सर।
यस्तो छ राज्य, यस्तो छ उस्तो छ भनेर दोष दिइराख्नुभन्दा पनि गर्ने ठाउँ गर्ने सम्भावनाहरू धेरै छन्। हामी सबै नागरिकहरूले आफ्नो ठाउँबाट केही न केही गऱ्यौँ भने पक्कै पनि राज्यमा एक खालको कृषिमा क्रान्ति हुन्छ, हुन्छ नै हुन्छ। किनभने यो भनेको दैनिक उपभोग्य सामान हो। उत्पादनमा हामीले सधैँ जोड दिनुपर्छ। बिचका बिचौलियाहरू प्रशस्तै छन्, बिचौलियाहरूलाई बायस गरेर बजारसम्म पुग्ने वातावरण बन्यो भने कृषिमा त्यत्रो धेरै नोक्सानी छैन। र राज्यले कृषि सम्बन्धी एउटा नीति चाहिँ अवश्य बनाइदियोस्, किनभने आयातित सामानहरूलाई रोकिदिएर स्थानीय सामानलाई प्रोत्साहन गर्यो भने यहाँका किसानहरू सधैँ हँसिलो देखिन्छन्, अँध्यारो मुख लाउनु पर्ने अवस्था हुँदैन। अरू त त्यही हो, मेहनत चाहिँ अत्यन्तै जरुरी छ। मेहनत चाहिँ नगरी अन्य युरोपियन देशहरू पनि मेहनत नगरी अगाडि बढे होइन। काममा निरन्तरता र लगनशीलताको चाहिँ एकदमै आवश्यक छ। त्यति चाहिँ सबै किसानहरूलाई गरिदिएर काममा लागिदिनु भयो भने अवश्य सफल हुन्छ। धारणा।
धारणा छ। हस्, धन्यवाद। ल।
हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।